परमेश्वरको महिमा होस्। म आज फेरि तपाईहरुलाई चंगाईको संसारको विषयमा सिकाउन चाहन्छु र यो हाम्रो अन्तिम एपिसोड हो चंगाईको सेवकाई, चंगाईको संसारको विषयमा। तपाईहरु धेरैलाई थाहा छ, मैले पहिलेबाट नै भनिराखेको छु तपाईलाई, मोसालाई बिमारीले छोएन। अब तपाईले ध्यान दिएर बुझ्नुभयो भने तपाईले के पाउनुहुन्छ, आदम बिमारीको कारणले मर्दै मर्थेन यदि त्यसले पाप नगरेको भए। पाप गरेर बिस्तारै संसारमा पापले गर्दा शरीर अशक्त हुन थाल्यो र बिमारी आएर मरे। तर आदमको बेलामा त्यति पाप गरिन्थेन, त्यो समयमा त्यति पाप थिएन संसारमा। पाप थियो तर त्यस्तो पाप थिएन जुन हाम्रो बेलामा छ। त्यही भएर त्यति बेला मान्छे 1000 वर्ष, 1600 वर्ष, 800 वर्ष, 1100 वर्ष बाँच्थे। तर समय बित्दै जाँदा पाप बढ्दै गएपछि मान्छेको आयु पनि घट्दै गयो। तपाईँलाई थाहा छ, तपाईँको स्वास्थ्य र तपाईँको आयु तपाईँको पवित्रतामा जोडिएको हुन्छ। पवित्रता र तपाईँ र परमेश्वरको बीचको सङ्गतिमा जोडिएको हुन्छ। तपाईँ र परमेश्वरको बीचको प्रेमको सम्बन्धमा त्यो जोडिएको हुन्छ। अब्राहमको बेलामा परमेश्वरले जब अब्राहमलाई बोलाउनु भयो, अब्राहम वृद्ध भएर आफ्नो बुढेसकालमा मरे। तर अब्राहमभन्दा पहिला कति व्यक्तिहरू थिए जो वृद्ध भए तर मरेनन्। को थियो? हनोक। किन भन्दा हनोक परमेश्वरसँग यति घनिष्ठ सम्बन्ध बिताउँथ्यो, त्यो मान्छेको शरीर यस्तो भयो कि त्यसलाई रोग लाग्थेन। परमेश्वरले थाहा पाउनुभयो यो त रोग लाग्दैन, रोगले यो मर्दैन, निरोगी नै रहन्छ यो, अब यसलाई के गर्नु पर्यो? अनि परमेश्वरले जिउँदै उठाउनुभयो। हनोक बिमारी कहिले भएनन्, तिनी स्वर्ग गए जीवित। किन भन्दा आदम र हब्बाले गुमाएको कुरा हनोकले त्यो सम्बन्धहरू आदम र हब्बाले त गुमाए, तर त्यति बेला आदम र हब्बाबाट भएको गल्तीहरू हनोकले चाहन्थ्यो कि मबाट झन् केही गल्ती पनि नहोस्, परमेश्वरको उपस्थितिमा रहिरहेको थियो, बिमारीबाट टाढा, र परमेश्वरले त्यसलाई यो बिमारीको कारण कहिले पनि मर्दैन। मान्छेहरूको इतिहास तपाईँले के पाउनुहुन्छ आज? मान्छेहरूको इतिहास यही हो, के भयो उहाँलाई, यो भयो, यति वर्षको उमेरमा यो रोग लाग्यो, क्यान्सरले गर्दा मर्नुभयो, बीपीले हान्यो र मर्नुभयो। हामीले यस्तो लाइफस्टाइललाई स्वीकारिसकेको छौँ कि मान्छे बच्चा जन्मिन्छ र जन्मेपछि जवान हुन्छ, हुर्किन्छ, बढ्छ, बिहा गर्छ, त्यसपछि बुढो हुन्छ, बुढो भएपछि रोग लाग्छ र रोगद्वारा मर्छ। हामीले यो नियम बनाइसकेको छौँ। तर परमेश्वरको नियम यस्तो होइन। परमेश्वरको नियम रोग लाएर मर्नु होइन। परमेश्वरको नियम उमेर पुगेर मर्नु हो। परमेश्वरको नियम रोग लाग्यो र मर्यो भन्ने होइन, यो पापको नियम हो। तर परमेश्वरको नियम यसको समय पुरा भयो, पृथ्वीमा तेरो समय पुरा भयो भनेर परमेश्वरले बोलाउनुहुन्छ र तपाईँलाई लिएर जानुहुन्छ। त्यो परमेश्वरको नियम हो। तर पापले, सङ्गतिको अभावले, घनिष्ठ सम्बन्धको कमीले अब मान्छेहरू रोगले मर्न थाले। तपाईँले बाइबल पढ्नुभयो भने बाइबलमा पाउनुहुन्छ, मोसा निरोगी हुन्थ्यो, कहिले रोग पनि लाग्थेन। परमेश्वरले भन्नुभयो मोसा त पर्वतमा आइज, डाँडामा जान्छ मोसा र डाँडाबाट परमेश्वरले त्यसलाई दुध र मह बग्ने देश देखाउनुहुन्छ र टाढाबाटै त्यसले देख्छ त्यो। परमेश्वरले भन्नुहुन्छ त त्यहाँ जान सक्दैनस् र त निरोगी छस्, त मर्न पनि सक्दैनस्, तेरो समय पुरा भइसक्यो तर तेरो शरीर निरोगी छ, म तँलाई लिन आएको, त त्यहाँ जान सक्दैनस् दुध र मह बग्ने देशमा, त मर्नेछस्। र परमेश्वरले मोसाको प्राण, परमेश्वरको उपस्थितिमा मोसाले प्राण त्याग्छ र परमेश्वर आफैले त्यसको दफन कार्य गर्नुहुन्छ, अन्तिम संस्कार। मोसा यस्तो संसारमा प्रवेश गरिसकेको थियो जहाँ रोग लाग्थेन। परमेश्वरले भन्नुभयो तँलाई त रोग लागेको छैन। मोसाले पनि आफैलाई हेर्छ, भन्छ म त जवान अवस्थाको जस्तै बलियो छु, यति बेला पनि मलाई केही बिमारी छैन, के कारणले म मर्ने होला, के बहानामा म मर्ने होला? परमेश्वरले भन्नुहुन्छ रोगको बहानामा होइन, बिमारी र रोगको बहानामा त मर्दैनस्, तेरो समय पुरा भयो र म तँलाई लिन आएँ। त रोग लागेको छ, अब त मर्छस्, संसारको नियम हो। त बिमारी भएछ अब मर्छस्, पापको नियम हो। तर तेरो उमेर पुरा भयो, अब त स्वर्ग आउँदैछस्, तँलाई मैले स्वर्ग बोलाउँदैछु, तेरो लागि मैले घर तयार गरेको छु स्वर्गमा, अब तेरो समय पुरा भयो त स्वर्ग आउँछस्। तपाईँ आफ्नो पुरा समय बाँच्नुपर्छ, यो स्वर्गीय पिताको नियम हो। तर तपाईँ पुरा समय बाँचेर उहाँले लिएर जानुहुन्छ, त्यसको लागि बहाना उहाँलाई चाहिन्न। यसलाई रोग लाग्छ र रोगद्वारा नै ल्याउँछु भनेर बहाना चाहिन्न। यो बहानाहरू कसरी उत्पन्न भएको थाहा छ? पापले गर्दा, परमेश्वरसँग घनिष्ठ सम्बन्ध छैन यस कारणले गर्दा। विभिन्न कारणहरू छन् जुन अधर्मको कुराहरू हो, त्यसले गर्दा यो बहाना आयो कि मान्छेहरू अब रोगले मर्छन्। रोग र व्यथाहरू बहाना भए, तर पहिला यस्तो बहाना थिएन। पहिला समय पुरा भयो र तिमी अब मर्नेछौ भनेर परमेश्वरले मोसालाई उठाए झैँ प्रभु येशूलाई पनि आफ्नो समय पुरा भएर उहाँले प्राण त्याग्नु भएको क्रुसमा।
प्रभु येशूले चाहनुभएको भए उहाँलाई कसैले मार्न सक्थेन। यदि क्रुसमा बलिदान हुनु नपरेको भए उहाँलाई कसैले मार्न सक्थेन, आजसम्म जीवित हुनुहुन्थ्यो उहाँ। मोसालाई परमेश्वरले मार्नुभयो, तेरो समय पुरा भयो, अब त मर्नेछस् भनेर त्यो पर्वतमा मार्नुभयो र त्यसलाई स्वर्ग लिएर जानुभयो। मोसालाई परमेश्वरले नमार्नु भएको भए मोसा यस्तो संसारमा जिउन्थ्यो, मोसा आजसम्म जीवित हुन्थ्यो, आजसम्म मोसा जीवित हुन्थ्यो, आजसम्म। परमेश्वरले त्यसलाई मार्नु पर्यो। हनोक, परमेश्वरले भन्नुभयो तँलाई म जिउँदै उठाउँछु, तँलाई त मृत्यु पनि चखाउन्न। हनोक रोगको संसारबाट अर्कै संसारमा जिउन्थ्यो। परमेश्वरले हनोकलाई जिउँदै स्वर्ग लिएर नजानु भएको भए हनोक बिना रोग, बिना नराम्रो अवस्था, बिना श्राप, बिना शारीरिक कमजोरी बिना आजसम्म जीवित हुन्थ्यो। त्यो पहिलाको मान्छेको यो खुबी हो, तिनीहरूलाई थाहा छ यो 70-80 वर्ष भनेको केही पनि होइन। आज 70-80 वर्षमा मान्छे स्वास्थ्यसम्म रहन सक्दैन, मर्छ त्यो। जसको 40 कट्यो, 50 लाग्यो, अब त्यसले सोध्छ म बुढो भयो, अब म बिमारी हुन्छु। मान्छेहरूको यो सोच भइसकेको छ। किन? संसारमा अधर्म धेरै बढेको छ। तर म चाहन्छु हाम्रो सङ्गति परमेश्वरसँग घनिष्ठ हुँदै जाओस्, हामी पापबाट टाढा रहँदै जाउँ, पश्चातापी हृदयद्वारा परमेश्वरको ज्योति धारण गरौँ र प्रभुले हामीलाई पापमाथि विजय दिनुहुन्छ र उहाँको अनुग्रहद्वारा हामीले रोगलाई जित्नेछौँ। तपाईँहरूमध्ये कतिजना रोगी हुनुहुने छैन? सितिमिति कोही मान्छेहरूलाई रोगै नलागोस्, यो मेरो इच्छा हो। हालेलुया। रिबोसेले रेमोस्ता खराबस्तेमे निम्रास्ता सेन्देमे खोलाब्रास सेन्देमो खोलाब्रास तेबेही। वचन सुन्नेछौँ, ध्यान दिएर है त। परमेश्वरले तपाईँको लागि सबै कुरा आफ्नो पुस्तकमा लेख्नु भएको छ। यो मान्छे यति वर्षको उमेरसम्म यसले बिहा गर्छ, यति वर्षको उमेरसम्म बाँच्छ, जीवनभरि यसलाई मैले यो सफलता दिन्छु, यसलाई मैले यो कष्टबाट लिएर जानु परे तापनि सम्हाल्छु, यति वर्षको उमेरमा यसले सन्तान जन्माउँछ। सबै कुरा परमेश्वरले तपाईँको बारेमा आफ्नो पुस्तकमा लेख्नु भएको छ। जसरी दाउदले भन्छन्, मेरो बारेमा यी सबै कुराहरू तपाईँको पुस्तकमा पहिले नै लेखिएका थिए। परमेश्वरले तपाईँको लागि पुस्तक लेख्नु भएको छ। जीवनको पुस्तक मात्रै छैन, स्वर्गमा पुस्तकहरू छ जहाँ तपाईँको नाम लेखिएको छ र त्यो पुस्तकको हिरो या त हिरोनी तपाईँ हो र त्यहाँ तपाईँको नाम यति वर्षको उमेरमा यसले ग्रहण गर्छ, यति वर्षको उमेरमा बप्तिस्मा लिन्छ, यति वर्षको उमेरमा यो आत्मिक हुन्छ, यस्तो हुन्छ, यसले दर्शन देख्छ, प्रभुको सेवा गर्छ या त बिजनेस गर्छ ठुलो, या त चर्चमा राम्रो काम गर्छ, यति वर्षको उमेरमा बिहा गर्छ, यतिवटा बच्चाहरू यसको हुन्छन्, यति वर्षको उमेरसम्म यो बाँच्छ र यति वर्षपछि यो मर्छ भनेर लेखिएको छ त्यो पुस्तकमा। तर हामी सीमित मान्छेहरूलाई, हामी लिमिटेड छौँ, हाम्रो दिमाग सीमित छ, हाम्रो आत्मिक वरदानहरू सीमित छ, हाम्रो अगमबाणीका वरदान, चङ्गाईका वरदान, यी सबै कुराहरू सीमित छन् र हामी सीमित भएको कारणले हामीलाई थाहा छैन हामी कति बेला मर्ने हो। तर तपाईँको आत्मालाई थाहा छ। के भन्दैछु मैले, ध्यान दिएर सुन्नु होला। प्रभु येशूले आफ्नो जीवनको सास फुक्नुभयो। परमेश्वरले जीवनको सास फुकेर आदमलाई जीवित प्राणी बनाउनु भयो र आदम जीवित भयो। त्यो जीवनको सास आज हामीभित्र पनि छ। हामीभित्र रहनुभएका पवित्र आत्मालाई, हामीभित्र रहनुभएको यो आत्मालाई थाहा छ कति समय यो शरीरभित्र रहनुपर्ने हो। र यो शरीरलाई पनि थाहा छ कि कति वर्ष बाँचेको परमेश्वर चाहनुहुन्छ। यसको लागि पुस्तकमा जुन लेखिएको छ कति वर्ष बाँच्नु पर्ने हो, कति वर्ष यो मान्छेलाई यही शरीरमा राख्नुपर्ने हो भन्ने यो शरीरलाई थाहा छ र यो आत्मालाई पनि थाहा छ। यदि कोही व्यक्ति बिमारी भयो र त्यो मृत्युवाला बिमारी हो, खप्नै नसक्ने बिमारी हो र त्यसले भन्दैछ ए परमेश्वर म त मरे पनि हुन्थ्यो, म त मरे पनि हुन्थ्यो, तर त्यो मर्दैन। तपाईँले यस्तो मान्छे देख्नुहुन्छ, त्यो मर्दैन, छटपटिरहेको छ तर मर्दैन। किन? किन भन्दा तपाईँको शरीरले त्यो पुस्तकमा लेखेको कुरा थाहा छ र यसले रिस्पोन्स गर्छ। तपाईँको सीमित दिमागलाई थाहा छैन, तपाईँको आत्मालाई थाहा छ कि म यति समयसम्म यो शरीरमा बस्ने हो। फर इक्जाम्पल, परमेश्वरले तपाईँ 80 वर्ष बाँचेको चाहनुहुन्छ, तपाईँ 80 वर्ष बाँचेको चाहनुहुन्छ र तपाईँ 50 वर्षको उमेरमा सिरियस बिमारी हुनुभयो र त्यो बिमारी मृत्युमा लिएर जाने बिमारी हो र तपाईँको शरीरलाई थाहा छ कि म त 80 वर्षसम्म बाँच्नुपर्ने हो। तपाईँको आत्मालाई पनि थाहा छ कि म यो शरीरलाई 80 वर्षसम्म छोडेर जाने होइन, तर तपाईँको दिमागलाई थाहा छैन, सीमित छ दिमाग। आत्मालाई इन्डिकेट हुन्छ, शरीरलाई पनि इन्डिकेट हुन्छ, यिनीहरूलाई थाहा छ परमेश्वरको नियम के हो। तर हाम्रो दिमाग अज्ञानी छ, हाम्रो सोच त्यस्तो छैन जस्तो हामी आफैलाई सोध्छौँ। अनि तपाईँको शरीरले, तपाईँको आत्माले तपाईँलाई खिचेर लिएर जान्छ, लतारेर लिएर जान्छ।
म भन्दैछु फेरि तपाईँलाई, साँच्चै 80 वर्षसम्म बाँच्नुपर्ने मान्छेलाई त्यो शरीरले र त्यो भित्रको आत्माले त्यसलाई थाहा छ म 80 वर्षसम्म बाँच्नुपर्ने हो। तपाईँको दिमागले त म मरे पनि हुन्थ्यो, म सक्दैन यो कष्ट सहन, मेरो शरीरमा धेरै कष्ट भयो भनेर तपाईँको दिमागले त्यस्तो कल्पनाहरू आउँछ होला। तर तपाईँको आत्मालाई र तपाईँको शरीरलाई थाहा छ परमेश्वरले आफ्नो पुस्तकमा तपाईँको लागि लेख्नु भएको छ यो 80 वर्ष बाँच्छ। 50 वर्षको उमेरमा मर्ने रोगलाई पनि त्यो तपाईँलाई 80 वर्षसम्म लतारेर लिएर जान कोसिस गर्छन् तिनीहरूले। तपाईँको शरीर र आत्मा मिलेर हामी छुट्टिन्नौँ। यो परमेश्वरको इच्छा हो कि हामी 80 वर्षसम्म यसरी रहौँ। शरीर र आत्मा छुट्टिन चाहन्नन् तिनीहरू। जबरजस्ती 50 वर्षको हुनुहुन्छ 80मा मर्नुपर्ने हो भने तपाईँलाई लतारेर लिएर जान्छन् तिनीहरूले। 60-70 वर्षसम्म लतारेर लिएर जान सक्छन्, 80मै नपुग्लान्, तर परमेश्वरको नियम पालन गर्नको लागि लतारेर लिएर जान्छन्। त्यही भएर बिमारीहरू कुकुर झैँ मर्छन्। I'm sorry, कुकुर पनि त्यस्तो कष्टवाला पीडाले मर्दैन। मैले कुकुर पालेको छु, मेरो घर कुकुर छ। अहिले रिसेन्टली यति बेला त मेरो घर 5वटा कुकुर छ, साँच्चै भनेको। कुकुर र बिरालोहरू जसरी मर्छन् त्योभन्दा कष्ट साथ मान्छेहरू मर्छन्। याद गर्नु, लेखेर राख्नु, नभए जनावर पाल्नु थाहा पाउनुहुन्छ तपाईँले। साँच्चै भनेको कुकुर र बिरालोहरूभन्दा कष्टदायक मृत्यु मान्छेको हुन्छ। किन? किन भन्दा तिनीहरूले यो कुराहरू पालन गर्दैनन् जे मैले तपाईँलाई सिकाउँदैछु एपिसोड 1 देखि। परमेश्वरको इच्छा होइन कि हामी बिमारी भएर बिमारी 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 भएर एकदम सिरियस बिमारी भएर मरौँ, नै। परमेश्वरको इच्छा होइन यस्तो। परमेश्वरको इच्छा यो हो कि तपाईँको टाइम पुरा होस् र तपाईँ मर्नु भएको होस्, र टाइम पुरा नहुँदासम्म तपाईँलाई परमेश्वरले रोगबाट दूर राख्नु भएको होस्। रोगको बहाना चाहिन्न परमेश्वरलाई तपाईँलाई मार्नको लागि। तपाईँको समय पुरा भएपछि मारिदिइहाल्नुहुन्छ, किन टेन्सन लिनुभएको छ? कतिले भन्छन् घमण्डीहरूले केही न केही बहाना त चाहिन्छ मर्नुको लागि, त्यही भएर सुगर छ, डायबिटिज छ, के भयो डायबिटिज छ, दिनदिनै चिया खान्छन्, चिनी हालेर, बेसरी चिनी गुलियो हालेर, सुगर बढेको बढै छ, हस्पिटल गएको गइछन्, औषधि खाएको खाइछन्, स्याहाँ स्याहाँ हुन्छ, कहिले सास फुल्छ, कहिले के ब्लड प्रेसर हाई हुन्छ, के हुन्छ, चलिराखेछ। जे बार्नु पर्ने हो बार्दैनन् तिनीहरूले। नबार, इन्जोय गर बिमारी, मजा आयो होला तिमीहरूलाई, गुड गुड फर you. घमण्डी मान्छेहरू टिक्दैन कहीँ पनि। आत्मिक रूपमा घमण्डी भएको मान्छेहरू आत्मिक रूपमा नाश हुन्छ, शारीरिक रूपमा घमण्डीहरू शरीरमा नाश हुन्छन्, कष्ट सहन्छन्, थुप्रो कष्ट शरीरमा। तपाईँको घमण्डको कष्ट तपाईँले सहने हो, अरूले होइन। म तपाईँलाई आज फेरि भन्दैछु पुरा हृदयले, तपाईँको शरीरले तपाईँलाई समातेर खिचेर लिएर जान्छ, तानेर जबरजस्ती लिएर जान्छ, भन्छ ए 80 वर्षसम्म बाँच्नुपर्ने हो, तर यसलाई मृत्युको रोग लागिसक्यो, तर मर्नु दिँदैन, म सकेसम्म तानेर लिएर जान्छु। तपाईँको दिमागले तपाईँले भन्दै हुनुहुन्छ म मरे नै हुन्थ्यो, ए परमेश्वर मलाई मार्देऊ, मलाई मार्देऊ। परमेश्वरलाई थाहा छ तपाईँको लागि उहाँले 80 वर्षसम्म लेख्नुभएको, तपाईँको आत्मालाई थाहा छ, तपाईँको शरीरलाई पनि थाहा छ, र तिनीहरू छुट्टिन चाहन्नन्। एकदम बल लाएर एकदम पीडा र कष्ट साथ छुट्टिन्छन् तिनीहरू। र त्यो छुट्टिनभन्दा पहिला तपाईँ बिमारी भए पनि लतार्दै लिएर जान्छन्। बिमारीमै रहने हो, कष्टमै सहने हो। त्यो तपाईँको नरकभन्दा नराम्रो त नभनौँ, नरक जस्तै जिन्दगी हो पृथ्वीमा। त्यही भएर चङ्गाइको यो रहस्यको बारेमा बुझ्नु, चङ्गाइको संसारको बारेमा बुझ्नु, स्वास्थ्यको कुराहरू तपाईँलाई थाहा होस्, कसरी परमेश्वरले तपाईँलाई स्वस्थ राख्न चाहनुहुन्छ, निरोगी जीवन दिन चाहनुहुन्छ, त्यो थाहा होस् तपाईँलाई। रिखेबे न्युरोस्तो नमरास्तारा वस्तो खोलो। मलाई थाहा छ तपाईँहरूले धेरै आशिष पाउँदै हुनुहुन्छ र सिक्दै हुनुहुन्छ यो वचनहरूद्वारा। मलाई आशा छ तपाईँहरूमध्ये कतिजनालाई रोग लाग्ने छैन, सितिमिति तपाईँहरू बिमारी हुनेवाला हुनुहुन्न, मलाई थाहा छ। र अर्को कुरा, यो त मैले भनिदिइहालेँ, एउटा मात्रै कन्डिसन छ बिमारीको हामी क्रिस्चियनहरूको जीवनमा। परमेश्वरले हामीलाई बिमारी देख्न चाहेको त्यति बेला मात्रै हो जब उहाँले तपाईँलाई अयुबलाई चाहिँ जाँच्न चाहनुहुन्छ। अयुबलाई परमेश्वरले जाँच्दाखेरि शैतानलाई त्यसको शरीर छुने अधिकार दिनुभयो। शैतानले त्यसको शरीर छोयो र टाउकोदेखि पाइतलासम्म खटिरै खटिरा भयो, कष्ट पीडा सहनै सक्थेन, तर पनि परमेश्वरलाई सरापेन। परमेश्वरले एउटा कन्डिसनमा मात्रै तपाईँलाई बिमारी भएको देख्न चाहनुहुन्छ। यो कन्डिसन के हो? तपाईँलाई जाँच्दाखेरि। तर यो कन्डिसनद्वारा बिमारी भएको क्रिस्चियनहरू कम छन्। पापले गर्दा बिमारी भएको धेरै छन्, खाना जे पाइ त्यही खाएर बिमारी भएको धेरै छन्, विश्राम नगर्ने, रेस्ट नगर्ने, त्यस कारणले धेरै बिमारी भएको छन्। मैले तपाईँलाई सबै भनिसकेको छु, विभिन्न ढोकाहरू एक्सिडेन्टद्वारा बिमारी भएको छन्। परमेश्वरको अभिषिक्त दासको विरुद्धमा खडा भएर बोलेर के अरे मोसाको विरुद्धमा बोलेर मिरियम बिमारी भए जस्तै त्यसरी बिमारी भएको छन्। तर परमेश्वरको इच्छा अनुसार एउटा कन्डिसन मात्रै छ जहाँ तपाईँ बिमारी हुन सक्नुहुन्छ। यो के हो? परमेश्वरले जब जाँच्नुहुन्छ तपाईँलाई, अयुबलाई जाँच्नुभयो र अयुबलाई जाँच्दाखेरि अयुब बिमारी भए, तर पछि परमेश्वरले निको पार्नुभयो र त्यसपछि स्वास्थ्य जीवन जिए तिनी। परमेश्वरले अब्राहमको श्रीमतीलाई जाँच्नुभयो, अब्राहमको श्रीमती बाँझी गर्भ बिमारी, बाँझोपनको बिमारी जसले गर्दा बच्चा जन्मेन। अब्राहमलाई जाँच्नुभयो, अब्राहमलाई जाँचेपछि सारालाई जाँच्नुभयो, साराको पनि बच्चा जन्मेन लामो समय। अनि त्यसपछि इसहाकको बिहा भयो, इसहाकको श्रीमती रेबिकाको पनि बाँझो गर्भ थियो, त्यो गर्भ खुलेन। एउटा टाइम आउँछ र परमेश्वरले प्रार्थना सुन्नुहुन्छ र गर्भ खोलिदिनुहुन्छ। इसहाकलाई जाँच भएको थियो, उसको श्रीमतीको बाँझोपनद्वारा उसको श्रीमतीको जाँच भएको थियो, बाँझोपनको बिमारी। याकुबको श्रीमतीहरू पनि बाँझो थिए, बुझ्दै हुनुहुन्छ। लेया र राहेललाई बिहा गरेको थियो र दुवैजना टाइम टाइममा बाँझो थियो र प्रार्थना गरेपछि परमेश्वरले तिनीहरूको प्रार्थना सुन्नुभयो र दुवैको गर्भ पालै पालो खोल्नु भएको छ। तपाईँले पढ्नु बाइबल। परमेश्वरले अब्राहमको श्रीमती, इसहाकको श्रीमती र याकुबको श्रीमतीलाई पनि बिमारीद्वारा जाँच्नु भएको छ, बाँझोपनद्वारा जाँच्नु भएको छ। परमेश्वरले तपाईँलाई जाँचेको बेला मात्रै बिमारी हुन सक्नुहुन्छ, तपाईँ अरू बेला सक्नुहुन्न। तर जे पाइ त्यही ढोकाहरू खोलिदिनु भएको छ बिमारीको भने त बिमारी हुन्छ जो। तर मैले भनेको कुरा याद राख्नु जे भन्दैछु मैले। हालेलुया। यो परमेश्वरको इच्छा हो कि हामी बिमारी नहौँ, हामी स्वस्थ रहौँ। यो पवित्र आत्माको शरीर हो हाम्रो शरीर, यो पवित्र आत्माको मन्दिर हो हाम्रो शरीर। निरोगी रहेको परमेश्वर चाहनुहुन्छ। यो हाम्रो अन्तिम एपिसोड हो। मलाई आशा छ तपाईँहरूले धेरै आशिष पाउनुभयो। जतिले यो एपिसोड मात्रै हेर्दै हुनुहुन्छ, यो फिफ्थ एपिसोड हो। एपिसोड 1 2 3 4 सबै हेर्नु र आशिषित हुनु, बिमारीबाट दूर रहनु। येशूको नाउँमा चङ्गाई तपाईँको जीवनको हिस्सा होस्। पितामा प्रार्थना गर्छु तपाईँको छोराछोरीको निम्ति ज्ञान बुद्धि र समझ शक्ति दिनु र नम्रता दिनु। परमेश्वर येशूको नाउँमा बिमारीको विरुद्धमा खडा हुने अनुग्रह दिनु र तपाईँको मानिसहरूले बिमारीको शक्तिलाई जितुन् येशूको नाउँमा। म आज्ञा दिन्छु बिमारी अङ्गहरू निको होस् येशूको नाउँमा। त बिमारीको अङ्ग निको हो येशूको नाउँमा। हरेक बिमारी अङ्गहरूमा जीवनले प्रवेश गरोस्, तपाईँको जीवन प्रवेश गरोस् र मरेका अङ्गहरू जीवित होस्। तपाईँको जीवित पानी बगोस्। रिखे सेलेब्रो नोमोस्तो खो लाब्रा सेन्देरे राबाहा सेखे सोथो रोमोस्तो खो राबाला रिम्बो सोन्दो नो हा नास्ते के लिब्रोस्ते राखाबो खोस्ता खाराबा सोन्दो मेही। Be healed in the name of Jesus. हरेक किसिमको रोगहरू निको होस् येशूको सामर्थ्य नाममा। धन्यवाद येशू, आमेन।
अनि जति व्यक्तिहरूलाई परमेश्वरले यो सेवकाईद्वारा आशिष दिँदै हुनुहुन्छ, तपाईले यो सेवकाईलाई मद्दत गर्न चाहनुहुन्छ र तपाई मसँग पार्टनर हुन चाहनुहुन्छ ताकि हामीले धेरैभन्दा धेरै ठाउँहरूमा अझै पनि चङ्गाई कार्यक्रम गरौँ र धेरै आत्माहरू जितौँ भन्ने तपाई चाहनुहुन्छ भने तपाईले हामीलाई आफ्नो प्रार्थना र आर्थिक सहयोगद्वारा, तपाईको भेटी र दशांशद्वारा हामीलाई मद्दत गर्न सक्नुहुन्छ। तपाईलाई यो जुन डिटेलहरू हामीले देखाउँदैछौँ, यो ब्याङ्क अकाउन्ट डिटेलमा तपाईले हामीलाई अफरिङहरू पठाउन सक्नुहुन्छ। अनि प्रभुले तपाईँलाई आशिष दिउन् तपाईँको प्रार्थनाको लागि र तपाईँले हामीलाई मद्दत गर्नुभएको तपाईँको अफरिङहरूको लागि। मसँग पार्टनर हुनुभएकोमा धन्यवाद र निरन्तर मेरो लागि प्रार्थनामा रहनु जसरी म तपाईँको लागि प्रार्थनामा छु। र तपाईँ र हामी मिलेर धेरैभन्दा धेरै आत्माहरू बचाउनेछौँ, धेरैभन्दा धेरै रोगीहरूलाई निको पार्नेछौँ। येशूको नाउँमा विभिन्न किसिमका दुष्ट आत्माहरू धपाउनेछौँ र परमेश्वरको राज्यको घोषणा गर्नेछौँ। प्रभुको महिमा होस्।